कस्तो भइरहेको छ त सुमन, यात्रा कस्तो भइरहेको छ?
यात्रा एकदम रमाइलो भएको छ, राम्रो लागिरहेछ,
हो, चलाउन कस्तो भइरहेको छ, मजा आछ?
अनुभव बढेछ मेरो एकदम।
अनुभव बढ्यो
अब सानो गाडी लिएर हिँड्नलाई सकिन्छ।
हो? यति भासी भयो कि?
मैले हाइवेमा धेरै चलाएको थिएन, अहिले चाहिँ हाइवेमा एकदम चलाइरहेको छु।
फर्स्ट टाइम हो।
त्यसले गर्दाखेरि चाहिँ मलाई आफूले कन्फर्म बढेको छ।
ल।
हाइवे भनेको म बढीमा काउन्सिलमा मात्रै चलाएको थिएँ। अहिले म नारायण जाँदैछु। आज चोरपाडा टु नारायणको यात्रा हुँदैछ हाम्रो।
के भन्न चाहन्छौ त?
चाहने त के हो र, अब पहिले सिक्न पर्ने हो, पछि सिकियो त्यो। अब त्यसमा त गुनासो छैन छन् त। अब तर पनि
तिमीले जिन्दगीमा कहिल्यै सोचेका थियौ अमितसँग ट्राभल गर्नको लागि यस्तो समय जुर्यो, यस्तो कहिले सोचेका थियौ?
है मैले त्यति साह्रो चाहिँ कल्पना त गरेको होइन, किनकि म उतातिर कम्पनीतिर काम गर्ने हुनाले मैले त्यो सोचेको थिएन। तर चाहिँ समयले कन्सिडर जुन कुरा नसोचेको हुन्छ नि, म भविष्यमा ड्राइभर बन्छु, गाडी सिकेर एकदम चाहिँ त्यो गर्छु भन्ने प्लान पनि थिएन मेरो। होम्सी छोडेपछि के गर्नु त खाली टाइममा भन्दाखेरि चाहिँ अब लाइसेन्स निकाल्नु, युरोप जाने भूत चढिरहेको। अनि दाइहरूले गएको दाइहरूले पनि लाइसेन्स निकाल्न पर्छ, यतातिर आउँदाखेरि काम लाग्छ यताउति भन्नुभएको। त्यसले गर्दाखेरि चाहिँ ल त ठिक छ नि त भनेर चाहिँ अनि मैले पहिल्यै आजभन्दा 6 वर्ष अगाडि चाहिँ गाडी चलाएको, सानो गाडी सिकेको काठमाडौँमा।
ए
ट्रायल निकाल्न त्यतिर लाइसेन्स दिन पाएन मैले, बन्द भयो लाइसेन्स पाएको। अनि यतिको होल्डिङ होल्डिङ भयो। मैले यहाँ घरतिर आएर उता हाम्रो घर त साइडको कान्छाहरूको गाडी चाहिँ घरमै चलाउने गर्थेँ। गर्दाखेरि चाहिँ अलिक ठुलो गाडी थियो, बोलेरो पनि चलाएँ मैले। तर तिम्रो गाडीले चाहिँ हातमा एकदम सह भयो, तिमीले सिकायो, नजाने कुराहरू भन्छौ। अब तिमीलाई आफैले भन न, अब तिमीसित हिँडेको 3 दिन भयो, केही यस्तो छ भन्ने यस्तो केही डाउट छ र? अब
होइन, डाउट त अब मलाई सबै थोक राम्रो लाएर होइन, अब विश्वास मानेरै मैले गाडी तिम्रो हातमा थमाइदिएको होइन। अब राम्रै चलाऊ होइन, मैले यत्तिको चलाउँछौ भनेर सोचेको थिइनँ।
सर्दी जाँदा तिमी सुतेर आएको त्यो होइन
अब सर्दी गएँ, म लडेँ भएँ, तिमीले लिएर आयौ, त्यतिखेरबाट विश्वास गरेँ होइन।
भनेपछि अब तिम्रो मैले गाडी चलाउन सक्छु जस्तो चाहिँ तिमीलाई के लाग्छ?
अब तिमीलाई चाहिँ नारायणघाट लाने पनि तिमीले हो, कम्पनीभित्र सबै गल्ली गल्ली छिटाउने हो, डराउने होइन, म छु साथमा, केही हुँदैन होइन। अब टेन्सन भन्ने कुरा यस्तै हो होइन। त्यही हो, अब सके हौ, अब सक्छौ। 100मा 100% भन्न त अलि म सक्दिनँ, 100मा 94% त सक्छौ।
बाटोमा धेरै दिन भएर चलाएको, बाटोमा लगभग एक हप्ता चलायो भने त्यसपछि खापमा आउँछ तिम्रै। अब पनि होइन, अब दुईजना छौँ गाडीमा चाहिँ, अब ड्राइभर अब बिरामी भयो त सकेन अवस्था भने गाडी लिएर जाऊँ भन्नलाई सकिन्छ।
त्यही त सक्छौ त्यो त। ल अब हाम्रो यात्रा चाहिँ एकदम रमणीय रमाइलो भइरहेको छ होइन गाइज। यो चाहिँ थोपडा, यो बाङ्गेको थोपडा, कुहिएको गनाएको थोपडा, अमित झुम्से, यो बोकेदारी, यो गनाउने यो बोकेदारीको हो। टक्कै हामी यहाँ सँगै छौँ होइन, टक्क लाएर अब हाम्रो यात्रा एकदम रमाइलो भएको छ, मलाई रमाइलो लागेको छ। अब मैले एउटा मित्रता, अब हाम्रो मित्रता भएको साथीलाई चाहिँ साथी लिएर आएँ होइन। अब यिनलाई चाहिँ मैले एउटा गाडी भिडाइदिनु पर्ने भएको छ। अब म ढुक्क छु कि कहिलेकाहीँसम्म जाउँ न त मेरो साथ भन्न नि पाउँछु। अब ठिक छैन, अब जाने। अब यिनलाई भनेछु एउटा गाडी थमाउन पा, भुल्ने बाटो हुन्थ्यो भन्ने कुरो हो। अब पर्फेक्ट भइगयो, एउटा गाडी खोजिदिनु पर्ने भए मेरो जस्तै जागिर। अब यही हो है त गाइज। ल बाई।